बाग्लुङमा शालिग्राम संग्रह गरी शालिग्राम सङ्ग्रहालय बनाइएपछि पर्यटकीय आकर्षण बढ्नुका साथै धार्मिक पर्यटन समेत प्रवर्धन भएको छ। बाग्लुङ नगरपालिका 4 कुडुले स्थित श्री श्रीधराचार्य शालिग्राम सङ्ग्रहालयमा मुखबाट छिरेर शालिग्राम सङ्ग्रहालय अवलोकनको व्यवस्था मिलाइएपछि पर्यटक बढेका हुन्। कालीगण्डकी नदीमा मात्र पाइने 1.25 लाख शालिग्राम संग्रह गरी निर्माण गरिएको सङ्ग्रहालयले विश्वभरका पर्यटक लोभ्याएको छ।
तपाईँको चाहिँ अहिले यो विश्वको यो कालीगण्डकी नदीमा मात्र पाइने शालिग्राम अब लोप भएको अवस्थामा, जहाँ चाहिँ लोप भएको अवस्थामा हाम्रो यहाँ चाहिँ हाम्रो गुरुको नेतृत्वमा चाहिँ यहाँ शालिग्राम सङ्ग्रहालय जो खोल्नु भएको छ त्यो तपाईँको धेरै राम्रो छ। मैले त के भन्छु भने अब यो विदेश वा स्वदेश वा विदेशमा रहनुभएका सम्पूर्ण साथीहरू नेपाली जो पनि हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, म पनि एक फेरि यहाँ आएको बेलामा चाहिँ यहाँ आउनको लागि आग्रह पनि गर्दछु। यहाँ विभिन्न किसिमका यहाँ हजारौँ लाखौँ शालिग्रामहरू, अलग अलग किसिमका शालिग्रामहरूको दर्शन गर्न पाइन्छ।
वास्तवमा विश्वमय नमुनामय भएको शालिग्राम सङ्ग्रहालय बागलुङ स्थित कुडुले फेदीमा छ। यहाँ 1.25 लाख शालिग्रामहरूको एकैचोटि दर्शन गर्न पाइन्छ। वास्तवमा एउटा शालिग्रामको दर्शन गर्नु भनेको हजार भगवानको एकैचोटि दर्शन गर्नु हो भन्ने मूल्य र मान्यता छ। त्यसकारण तपाईँहरू सबैलाई चुली निम्तो आउनुहोला, दर्शन गर्नुहोला, आन्तरिक पर्यटनको प्रवर्धनको लागि टेवा पुर्याइदिनुहोला।
नेपालको धर्म, संस्कृति र परम्परालाई बोक्ने कालीगण्डकी नदीमा मात्रै पाइने शालिग्राम मोक्ष प्राप्ति गर्ने साक्षात देवता रहेको विश्वास गरिन्छ।
शालिग्राम करिब 1.25 लाख शालिग्राम यहाँ सम्पूजित छन्। शालिग्राम नेपालको संस्कृति, धर्म, परम्परा र मूल्य मान्यतालाई बोक्ने चिज बोक्ने भनेको शालिग्रामले हो, जुन कृष्णा गण्डकी नदीमा मात्रै प्राप्त हुन्छ। शालिग्राम इहलौकिक सुख समृद्धिका कामनासहित पारमार्थिक गति, मोक्ष गति प्राप्त गर्ने माध्यम पनि शालिग्राम हुन्। र शालिग्रामभन्दा ठुलो अर्को कुनै देवता छैन, गण्डकी नदीभन्दा ठुलो अर्को कुनै नदी छैनन् र मुक्ति क्षेत्रभन्दा, शालिग्राम क्षेत्रभन्दा ठुलो अर्को कुनै तीर्थस्थल छैन।
गत वर्ष मात्र 1,15,000 भन्दा बढी व्यक्तिहरूले सङ्ग्रहालय अवलोकन गरेका थिए। त्रिशूल आकारमा भूगर्भभित्र 86-76 मिटर लामो सुरुङ निर्माण गरी व्यवस्थित रूपमा सङ्ग्रहालय निर्माण गरिएको छ। सङ्ग्रहालयमा त्रिवेणी धामबाट दामोदर कुण्डसम्मको नक्सा, विभिन्न मठ मन्दिरका आकृति, वृत्तचित्र प्रदर्शनी कक्षा लगायतका संरचना निर्माण गरिएका छन्।